नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज मिति 2078 साल असार 23 गते बुधबार गोरखा पत्र ज्ञान सागर लिएर यहाँहरूमाझ उपस्थित भएको छु। ढिला नगरिकन आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। र पहिलो प्रश्न रहेको छ, बहुप्रतिष्ठित राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 असार 21 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रधानमन्त्री निवास बालुवाटारबाटै भर्चुअल रूपमा टर्बाइनको स्विच अन गरेर आयोजना उद्घाटन गर्नुभएको थियो। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको असार 21 मा पहिलो टर्बाइनबाट 76 मेगावाट विद्युत उत्पादन थालिएको थियो। सो आयोजनाका 76 मेगावाट क्षमताका 6वटा टर्बाइन रहेका थिए। बाँकी टर्बाइन क्रमिक रूपले सञ्चालन गर्ने कम्पनीले जनाएको थियो। 35 अर्ब रुपियाँ निर्माण खर्च र 12 अर्ब रुपियाँ निर्माण अवधिको ब्याज लागतसँगै 6 वर्षमा आयोजना तयार हुने प्रक्षेपण थियो। तर विविध कारणले गर्दा आयोजना निर्माण खर्च 35 अर्बबाट 52 अर्ब रुपियाँ र निर्माण अवधिको ब्याज 12 अर्बबाट 32 अर्ब रुपियाँ पुगी कुल लगानी 84 अर्ब रुपियाँ नाघेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ? 0.602, अघिल्लो वर्ष 0.579। आर्थिक सर्वेक्षण 2077-78 अनुसार 2077 फागुनसम्म आधारभूत खानेपानीको सुविधा पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? 91.5%। उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23% रहेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म थप 1,55,808 जनसङ्ख्या आधारभूत खानेपानीको सुविधाबाट लाभान्वित भएका थिए। बहुप्रतिष्ठित मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माण सम्पन्न भई काठमाडौँमा पानी वितरण गर्न थालिएको। प्रश्न नम्बर 4, आर्थिक वर्ष 2077-78 मा कुल मूल्य अभिवृद्धि कृषि क्षेत्रको योगदान कति रहेको छ? 25.8%। गैर कृषि क्षेत्रको योगदान 74.2% रहने अनुमान रहेको। आर्थिक वर्ष 2076-77 मा यस्तो योगदान क्रमशः 26.2% र 73.8% रहेको। नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजा को हुन्? आदर्श शासक अंशुवर्मा। युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो? भोल्गा। प्रश्न नम्बर 7, विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? थ्री गर्जेज, चीन। चीनको याङ्जे नदीमा निर्मित यस जलविद्युत उत्पादन केन्द्रको विद्युत क्षमता 22,500 मेगावाट रहेको छ। विश्वको दोस्रो ठुलो जलविद्युत आयोजना ब्राजिल र पाराग्वेको सिमानामा बग्ने पाराना नदीमा निर्मित Itaipu hydro electric power plant 14,000 megawatt हो। कुन भौतिक परिमाण मापनका लागि बनाएको स्ट्यान्डर्ड परिमाण, स्ट्यान्डर्ड क्वालिटीलाई के भनिन्छ? एकाइ अथवा युनिट। भौतिक परिमाणका एकाइलाई आधारभूत एकाइ र तत्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 9, सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष अथवा कस्मिक इयर। प्रश्न नम्बर 10, सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला। प्रश्न नम्बर 11, फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्ट। 12, मदन पुरस्कार प्राप्त गर्ने नेपालको प्रथम महिला साहित्यकार को हुन्? पारिजात। 13, पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भन्ने भनाइ कसको हो? थर्नडाइक। प्रश्न नम्बर 14, मन्त्रिपरिषद बैठकले नेपालको संविधान जारी भएको दिन असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2073 वैशाख 7 गते। प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थान मारियाना ट्रेन्च हो भने आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? Puerto Rico trench. कुन हावापानीलाई शीत मरुभूमि तथा तेस्रो ध्रुवको हावापानीको रूपमा लिइन्छ? टुन्ड्रा हावापानी 5000 मिटरभन्दा माथिको उच्च हिमाली क्षेत्रमा पाइने हावापानी हो। प्रश्न नम्बर 17, कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन् भने भक्तपुरका अन्तिम मल्ल राजा को हुन्?
रणजित मल्ल। भारतपछि दक्षिण एसियामा सबैभन्दा बढी भाषा भएको देश कुन हो? नेपाल। हेनरी ड्युना कुन संस्थाका संस्थापक हुन्? Red cross. प्रश्न नम्बर 20। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहका रूपमा कहिलेदेखि मनाउँदै आएको हो? विक्रम सम्वत 2053। विक्रम सम्वत 2073 वैशाख पहिलो साता वन्यजन्तुको भविष्य हाम्रो हातमा भन्ने नारासाथ 21औं वन्यजन्तु सप्ताह मनाइएको हो। 21। एसियाको नोबेल पुरस्कार भनी चिनिने म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? महेश चन्द्र रेग्मी। नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? भोट बर्मेली। प्रश्न नम्बर 23। जलवायु परिवर्तनको अनुकूलमा नवीनतम समाधानका कार्यक्रमलाई प्रवर्धन गर्ने उद्देश्यले सन् 2016 अप्रिलमा घोषणा गरिएको पुरस्कार कुन हो? अनुकूलन व्यापकता प्रवर्धन पुरस्कार। बेलायती अन्तर्राष्ट्रिय विकास नियोग DFID को आर्थिक सहयोग एवं IMC world वाइडको व्यवस्थापकीय सहकार्यमा आइडियाज टु इम्प्याक्ट नामक संस्थाद्वारा सो पुरस्कार घोषणा गरिएको हो। यस पुरस्कार अन्तर्गत दुई छुट्टा छुट्टै पुरस्कार रहेका छन्। पहिलो चरणको प्रोत्साहन पुरस्कारको राशि 1,50,000 पाउन्ड स्टर्लिङ र दोस्रो चरणको कार्यान्वयन पुरस्कारको राशि 3,25,000 पाउन्ड स्टर्लिङ रहेको छ। यो पुरस्कारमा छनौट हुन सङ्घ संस्थाले दुई चरणमा आफूलाई योग्य प्रमाणित गर्नुपर्नेछ। प्रश्न नम्बर 24। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्य साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 वैशाख 20। एपमा ट्राफिक सम्बन्धी विभिन्न जानकारी उपलब्ध गराइएको छ। यसको प्रयोग गरी तत्समयमा भइरहेको ट्राफिक गतिविधि, सूचना, दुर्घटना लगायतका बारेमा मोबाइलमै नोटिफिकेसनको रूपमा थाहा पाउन सकिनेछ। एपमा अस्पताल, प्रहरी, एम्बुलेन्स लगायतका अत्यावश्यक फोन नम्बरहरू समेत उपलब्ध रहेको छ। नेपालभरका विभिन्न स्थानमा यात्रा गर्दा लाग्ने भाडाको विवरण पनि उपलब्ध हुने। एपमा ट्राफिक सङ्केत रहेको, त्यसैगरी एपमा प्रहरीलाई गोप्य सूचना पठाउन सकिने सुविधा पनि रहेको छ। ट्राफिकसँग सम्बन्धित जनचेतनामूलक भिडियो, गीत तथा अन्य गतिविधिबारे डकुमेन्ट्री तथा तस्बिरहरू पनि उपलब्ध छ। 25। प्राचीन ओलम्पिक खेलकुदको सुरुवात कहाँबाट भएको हो? ग्रिसको ओलम्पियाबाट। बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथ। मनोविज्ञानका प्रवर्तक को हुन्? Sigmund Freud. त्यसैगरी प्रश्न नम्बर 28। आर्थिक वर्ष 2077-78 अनुसार नाफामा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? 24। 24 नाफामा र 18 नोक्सानीमा सञ्चालित छन् भने दुई संस्थानको कारोबार शून्य रहेको छ। सन् 2020मा सबैभन्दा बढी पर्यटक आउने क्रम 5 मुलुक कुन कुन हुन्? क्रमशः भारत 17.5%, म्यानमार 9.1%, थाइल्यान्ड 9%, चीन 8.4% र अमेरिका 7.7% रहेको। साइप्रसमा पहिलो महिला सभामुख बन्ने राजनीतिज्ञ को हुन्? अन्नी टार्डिमेट्रियो। अन्नी टार्डिमेट्रियो। 31। विश्वको सबैभन्दा सानो राष्ट्र कुन हो? भ्याटिकन सिटी, 0.4 वर्ग किलोमिटर। यो राष्ट्र इटालीको राजधानी रोम सहरभित्र अवस्थित छ। यो क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले विश्वको सानो राष्ट्रको रूपमा रहेको छ। त्यसै गरी अब हामी।